नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो शिक्षा, स्वास्थ्य, प्रेम सम्बन्ध, वैवाहिक जीवन, नोकरी तथा व्यापारमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 20 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीबाट उचित परामर्श लिई जीवनलाई सुखी एवं समृद्ध बनाउन सक्नुहुनेछ। नेपालकै विज्ञ ज्योतिष एवं वास्तुविद मानिने भण्डारीले फलित ज्योतिषमा आचार्य शिक्षाशास्त्र संकायबाट एमएड र कानुनतर्फ एलएलबी सम्मको अध्ययन पूरा गर्नुभएको छ। निरन्तर अध्ययन अनुसन्धानमा लागिरहने ज्योतिष भण्डारी देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा 2017मा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित हुनुभएको छ। त्यसैगरी उज्बेकिस्तानको राजधानी तास्कन्द सहरमा आयोजित ज्योतिष एवं वास्तु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष सारथी पदक 2019बाट पनि सम्मानित भएर नेपालको नाम उच्च राख्न सफल हुनुभएको छ। गुरुज्यूबाट लिन सकिने सेवाहरू: व्यक्तिको जन्ममिति समय अनुसार चिना टिपन बनाउन र विश्लेषण गर्न, कुनै पनि व्यक्ति वा संस्थाको घर, पसल, कार्यालय, उद्योग भवन निर्माण आदिका लागि वास्तु परामर्श, राशि तथा ग्रह अनुसार लगाइने रत्न तथा पत्थरबारे उचित परामर्श, अरिष्ट ग्रह शान्ति, माङ्गलिक दोष शान्ति, पितृदोष शान्ति, नाग दोष शान्ति लगायत पुराण तथा प्रवचन र अन्य धार्मिक एवं आध्यात्मिक सेवाका लागि देश विदेश वा जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसेर अनलाइन सेवा लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9842219735, 9842219735। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ। थप जानकारीको लागि हाम्रो अफिसियल वेबसाइट www.nepaljyotish.com मा गएर लगइन गरी भिजिट गर्न सक्नुहुनेछ। धन्यवाद।
आज म सन् 2020 को वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरलाई लागेको होला यो मेरो सन् 2020 कस्तो होला, त्यसै गरी मेरो शिक्षा, स्वास्थ्य, नोकरी, पेसा तथा व्यवसाय, प्रेम सम्बन्ध, पारिवारिक जीवन, वैदेशिक यात्रा लगायतका विषयमा यहाँको मनमा खुल्दुली चलेको होला। र यो वर्ष सन् 2020 मा ग्रह गोचरले के भन्छ, तपाईका लागि के उपाय गर्दा यो वर्ष सफल एवं प्रभावकारी हुन्छ भन्ने बारे सन् 2020 मा ग्रह गोचरलाई आधार मानी यो वार्षिक राशिफल तयार गरिएको छ। मिथुन राशि। मिथुन राशिको लागि यो वर्ष केही खुसी र केही चुनौती प्राप्त हुने वर्ष रहनेछ। यदि आइपर्ने चुनौतीको डटेर सामना गर्नुभएमा तपाईलाई सफल बन्न कसैले पनि रोक्न सक्ने देखिँदैन। यो वर्ष विशेष गरी तपाईलाई आर्थिक कारोबार, नोकरी तथा पेसा र स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्नेछन्। जनवरी 24बाट शनि गोचर तपाईका लागि अष्टम भावमा हुनेछ, जसले गर्दा तपाईको कार्यक्षेत्र, पारिवारिक सम्बन्ध, स्वास्थ्य र आम्दानीमा उतार चढाव ल्याउन सकिन्छ। तर पनि यो वर्ष बौद्धिक एवं सृजनात्मक कार्यमा सक्रियता भने बढ्नेछ। सामाजिक एवं राजनीतिक क्षेत्रमा पनि तपाईको कार्यको कदर हुनेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। सन्तानबाट सुख प्राप्त हुनेछ। उनीहरूको खुसी र सफलतामा आनन्दित हुन पाउनुहुनेछ। देश विदेशको यात्रा हुने योग छ। आयात निर्यातसँग सम्बन्धित वस्तु तथा सेवा कारोबारबाट बढी फाइदा हुने देखिन्छ। शिरमा राहुको प्रभाव रहने हुनाले आफूले गरेका राम्रा काममा पनि अरूबाट आलोचना खेप्नुपर्ने हुन सक्ने देखिन्छ। त्यसै गरी अष्टम भावमा शनि र केतु गोचर रहने हुनाले जीवनसाथीसँग शारीरिक तथा भावनात्मक दूरी बढ्न सक्ने देखिन्छ। विवाहेतरका सम्बन्ध स्थापित भएर वैवाहिक जीवन तनावपूर्ण बन्न सक्नेछ। सचेत रहनु आवश्यक छ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। विद्यार्थीले सोचे अनुरूप नै प्रगति गर्ने योग छ। नोकरी गर्नेहरूका लागि काम फेर्ने अवस्था आउन सकिन्छ। प्रेम जीवन सकारात्मक रहनेछ। तपाईँको सुख दुःखमा प्रेमको साथ रहनेछ। यो वर्ष तुलनात्मक रूपमा सेप्टेम्बर र अक्टोबर महिना तपाईँका लागि बढी शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 5, 14 र 23 हुन्। रङ हरियो र सुन्तला रङ, शुभ दिशा पश्चिम हुनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि शनिबार पिपलमा जल चढाउनु एवं मठ मन्दिरको सरसफाइमा कहिलेकाहीँ आफ्नो समयअनुसार फुर्सद मिलाएर सफा गर्नु उत्तम हुने देखिन्छ। राशिफल सन् 2020 हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
राशिफल सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्टमा लेख्न सक्नुहुनेछ अथवा आफ्नो कुनै जिज्ञासा भएमा पनि हजुरले कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ। समय मिलाएर त्यो कमेन्टको सही तरिकाबाट जवाफ प्रदान गरिनेछ र तपाईको यो वर्ष समृद्ध रहोस्, म यही प्रार्थना गर्छु। Happy new year. धन्यवाद। नमस्कार।